साथीहरू नमस्कार, यहाँहरूलाई हाम्रो युट्युव च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियो अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रममा आधारित निम्न माध्यमिक र माध्यमिक दुवै तहका लागि अत्यन्तै उपयोगी हुने मोडेल क्वेसन सेट 2 लिएर उपस्थित भइसकेकी छु। यदि हाम्रो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै र भिडियोलाई लाइक गर्दै जोडिनुहोला भन्दै लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतिर। साथीहरू, यहाँहरूलाई प्रश्नपत्रको ढाँचा मैले देखाउन गइरहेकी छु। यसरी आउने गर्दछ। समय 1 घण्टाको हुने गर्दछ अनि कि हामीले उल्लेख गर्नुपर्ने हुन्छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50। वस्तुगत बहुवैकल्पिक प्रश्न 50वटा आउनेछन्, दुई दुई अङ्कका। उत्तर पुस्तिकामा प्रश्नपत्रको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्याल्कुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन। अनि सर्वोपयुक्त विकल्प चयन गरी उत्तर पुस्तिकामा चिनो लगाउनुहोस् भनेर यसरी आउने गर्छ। साथीहरू, आजको भिडियोको पहिलो प्रश्न रहेको छ, अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भन्ने व्यवस्था कुन हकसँग सम्बन्धित छ? यसका अप्सनहरू रहेका छन् क अपराध पीडितको हक, ख यातना विरुद्धको हक, ग निवारक नजरबन्द विरुद्धको हक, घ न्याय सम्बन्धी हक। यसको सही उत्तर यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन क अपराध पीडितको हक। प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको अवधि कति वर्षको हुन्छ? यसका अप्सनहरू रहेका छन् क 18 महिना, ख 2 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष। यसको सही उत्तर हो अप्सन ग 3 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित ले शिक्षाको माध्यमका सन्दर्भमा के के व्यवस्था गरेको छ? यसका अप्सनहरू रहेका छन् क नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै हुने, ख प्राथमिक शिक्षा मातृभाषामा दिन सकिने, ग भाषा विषय शिक्षण माध्यम सोही भाषा हुने, घ माथिका सबै। पक्कै पनि साथीहरू, यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4 मा रहेको छ, अनौपचारिक शिक्षा परिषद कति सदस्य रहने व्यवस्था छ? अनौपचारिक शिक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? यसका अप्सनहरू रहेका छन् क 13 सदस्य, ख 15 सदस्य, ग 18 सदस्य, घ 21 सदस्य। यसको सही उत्तर हो साथीहरू अप्सन ग 18 सदस्य। अबको प्रश्न, प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउनका लागि निर्धारण गरिएको प्रतिशत बमोजिम पद संख्यामा कुनै विवाद आएमा उक्त विवाद समाधान गर्ने अन्तिम निकाय कुन हो? यसका अप्सनहरू रहेका छन् क नेपाल सरकार, ग आयोगको अध्यक्ष, ख शिक्षक सेवा आयोग, घ शिक्षा मन्त्रालय। यसको सही उत्तर हो साथीहरू अप्सन घ शिक्षा मन्त्रालय। यसमा ख र ग तलमाथि परेको छ, मिलाएर बुझ्नुहोला है त। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 मा वैकल्पिक शिक्षा सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? यसका अप्सनहरू रहेका छन् क दफा 12, ख दफा 13, ग दफा 14, घ दफा 15। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख दफा 13। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा बालबालिका सम्बन्धी ऐन 2048 मा कहिले लाल मोहर लगाइयो? यसका अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2047 जेठ 7 गते, ख विक्रम सम्वत 2048 जेठ 8 गते, ग विक्रम सम्वत 2049 जेठ 7 गते, घ विक्रम सम्वत 2050 जेठ 5 गते। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2049 जेठ 7 गते। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा महिला शिक्षाको प्रेरणा कोबाट भएको मानिन्छ? यसका अप्सनहरू रहेका छन् क गंगाबाई, ख सुभद्रा प्रधान, ग कान्ति राज्यलक्ष्मी शाह, घ गंगा प्रधान। यसको सही जवाफ यहाँहरूले गेस गरिसक्नु भएको छ। सही उत्तर रहेको छ अप्सन क गंगाबाई। प्रश्न नम्बर 9, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन्? यसका अप्सनहरू रहेका छन् क 2 प्रकार, ख 3 प्रकार, ग 4 प्रकार र घ 5 प्रकार। यसको सही उत्तर हो अप्सन ग 4 प्रकार। प्रश्न नम्बर 10 रहेको छ साथीहरू, जिरी प्राविधिक शिक्षालय कहाँ रहेको छ? यसका अप्सनहरू रहेका छन् क काठमाडौँमा, ख दोलखामा, ग सिराहामा, घ डोटीमा। पक्कै पनि जिरी प्राविधिक शिक्षालय अप्सन ख दोलखामा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 11, कुनै पनि प्राणीको व्यवहार वा कार्यलाई निश्चित गर्न योजनाबद्ध रूपबाट पुनर्बल दिन पुनर्बल तालिकाको चर्चा गरेका मनोवैज्ञानिक को हुन्? यसका अप्सनहरू रहेका छन् क जेबी वाटसन, ख गुलिफोर्ट, ग हल, घ बीएफ स्किनर। यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन घ बीएफ स्किनर। प्रश्न नम्बर 12, पुनर्बलको माध्यमबाट, के को माध्यमबाट? पुनर्बलको माध्यमबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? यसका अप्सनहरू रहेका छन् साथीहरू क भ्रमको सिद्धान्त, ख म्याकलिल्यान्डको सिद्धान्त, ग लकको सिद्धान्त, घ स्किनरको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन घ स्किनरको सिद्धान्त। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने विद्वान को हुन्? यसका अप्सनहरू रहेका छन् क सिगमन्ड फ्रायड, ख डब्लुसी क्रोन, ग विलियम वुन्ट, घ जुड। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग विलियम वुन्ट। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, मानव विकासले कुन परिवर्तनको प्रतिनिधित्व गर्दछ? यसका अप्सनहरू रहेका छन् क शारीरिक, ख संवेगात्मक, ग मानसिक, घ माथिका सबै। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। अबको प्रश्न रहेको छ प्रश्न नम्बर 15, सिकाई अंशबाट पूर्णतर्फ हुने मान्यता कुन सिकाई सिद्धान्तले राख्दछ? सिकाई अंशबाट पूर्णतर्फ है त। यसका अप्सनहरू रहेका छन् क शास्त्रीय सम्बन्धन सिकाई सिद्धान्त, ख कार्यप्रयोग सम्बन्धन सिकाई सिद्धान्त, ग प्रयत्न र भुल सिकाई सिद्धान्त, घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्दछ, यो भनाइ कसको हो? है, यसका अप्सनहरू रहेका छन् क इमाइल दुर्खिम, ख जोन डिबे, ग ओटाचे, घ रुसो। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क इमाइल दुर्खिम। प्रश्न नम्बर 17। साथीहरू, भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सिनुहोला है त। प्रश्न नम्बर 17 मा रहेको छ, विद्यालय सुधार योजना SIP को प्रमुख विशेषता कुन होइन? यसका अप्सनहरू रहेका छन् क तोकिएको ढाँचामा 5 वर्षीय आवधिक योजनाको रूपमा तयार गर्नुपर्ने, ख प्रत्येक वर्ष वार्षिक कार्यान्वयन योजना तयार गर्नुपर्ने, ग शैक्षिक सत्रको 2 महिनाभित्र पुरा गर्नुपर्ने, घ विद्यालय व्यवस्थापन समिति अध्यक्षको संयोजकत्वमा निर्माण गरिने। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको संयोजकत्वमा निर्माण गरिने। त्यस्तै गरी प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? है, कुन सक्षमतासँग सम्बन्धित छ त? यसका अप्सनहरू रहेका छन् क शिक्षणका सिकाइका तौर तरिका सम्बन्ध गरी आवश्यकता ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। यसको सही उत्तर रहेको छ अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। त्यस्तै गरी साथीहरू, प्रश्न नम्बर 19 मा रहेको छ, तलका मध्ये शिक्षक तालिमका सन्दर्भमा कुन भनाइ ठिक छैन? है, शिक्षक तालिमका सन्दर्भमा कुन भनाइ ठिक छैन भनेको छ। अप्सनहरू रहेका छन् क शिक्षक तालिम अनिवार्य हुन्छ, ख शिक्षक तालिम छोटो समयको हुन्छ, ग शिक्षक तालिम शिक्षण सिप तथा शिक्षण प्रविधिमा आधारित हुन्छ, घ शिक्षक तालिममा पेशागत विकास प्रक्रियाको लेखाजोखा गरिन्छ। कुन भनाइ ठिक छैन है त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षक तालिममा पेशागत विकास प्रक्रियाको लेखाजोखा गरिन्छ भन्ने भनाइ ठिक छैन। त्यस्तै गरी साथीहरू, प्रश्न नम्बर 20 मा रहेको छ है, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने कार्य डट डटको हो। कसको हो त? अप्सनहरू रहेका छन् क शिक्षा विकास तथा समन्वय एकाइ, ख शिक्षक सेवा आयोग, ग शिक्षा तालिम केन्द्र, घ शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र। ल है साथीहरू, यसको सही जवाफ रहेको छ अप्सन ख शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोगले दिने गर्दो रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री निर्माण र कार्यान्वयनका लागि डट डट डटको क्षमता विकास गरिनेछ। कसको क्षमता? अप्सनहरू रहेका छन् क विद्यालयको, ख स्थानीय तहको, ग विद्यालय र स्थानीय तहको, घ शिक्षा विकास तथा समन्वय इकाइको।
कसको त भन्दा अप्सन ग विद्यालय र स्थानीय तहको। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, विश्व स्वास्थ्य संगठनले प्रस्तुत गरेका बाल मैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन्? यसका अप्सनहरू रहेका छन् क 7वटा, ख 5वटा, ग 9वटा, घ 10वटा। कतिवटा होलान् त साथीहरू? यसको सही उत्तर हो अप्सन ग 9वटा है। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, एउटा फाइलमा भएका सम्पूर्ण कागजातहरूको बारेमा पहिलो पेजमा क्रमबद्ध रूपमा लेखिएको विवरणलाई के भनिन्छ? साथीहरू अप्सनहरू रहेका छन् क फाइलिङ, ख पञ्जिका, ग अनुक्रमिका, घ टिप्पणी। यसको सही उत्तर रहेको छ अप्सन ख पञ्जिका। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि सम्झौताहरू नक्सा तथा सिमाना सम्बन्धी अभिलेखलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? है साथीहरू, अभिलेख, यसका अप्सनहरू रहेका छन् क अति महत्त्वपूर्ण अभिलेख, ख महत्त्वपूर्ण अभिलेख, ग उपयोगी अभिलेख, घ कम उपयोगी अभिलेख। यसको सही उत्तर रहेको छ अप्सन क अति महत्त्वपूर्ण अभिलेख है। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा नागरिक बडापत्रको प्रयोग कहिलेदेखि भएको हो? नागरिक बडापत्रको है साथीहरू यो। यसका अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2046, ख विक्रम सम्वत 2052, ग विक्रम सम्वत 2056, घ विक्रम सम्वत 2058। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग विक्रम सम्वत 2056। प्रश्न नम्बर 25, तलका मध्ये स्वतन्त्र नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन? यसका अप्सनहरू रहेका छन् क जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने, ख कार्य तथा जिम्मेवारीहरूको बाँडफाँड नहुँदा शैक्षिक कार्य सम्पादन प्रभावकारी नहुने, ग समर्थकहरूको बल विचार तथा मनामानीको बढी प्रभाव पर्ने, घ शैक्षिक अधिकारको अधिक विकेन्द्रीकरण हुने। यसका अप्सनहरू यति रहेका छन् र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने है। अबको प्रश्न रहेको छ प्रश्न नम्बर 27। साथीहरू अगाडि दुईचोटि 25 भएको छ है, यसभन्दा अगाडिको प्रश्न नम्बर 26 हो। प्रश्न नम्बर 27 मा रहेको छ, शिक्षकको विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने शिक्षण प्रक्रिया कुन हो? यसका अप्सनहरू रहेका छन् क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। पक्कै पनि कुनै त होला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग विषय शिक्षण। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, कुनै शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो। यसका अप्सनहरू रहेका छन् क शैक्षिक सत्र 2072, ख शैक्षिक सत्र 2073, आर्थिक वर्ष 2072-73, ख शैक्षिक सत्र 2071, घ शैक्षिक सत्र 2074। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक सत्र 2073। अबको प्रश्न प्रश्न नम्बर 29 रहेको छ, पाठ्यक्रम शैक्षणिक कार्यक्रमको व्यवस्थित सङ्गठन हो जसको माध्यमबाट राष्ट्रिय र तहगत उद्देश्यहरू प्राप्त गर्ने प्रयास गरिन्छ। यो भनाइ कसको हो? यसका अप्सनहरू रहेका छन् क शिक्षा शब्दकोश, ख सेलर र अलेक्जेन्डर, ग NESP 2028, NCE 2049, घ NCE 2049। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ NCE 2049। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, निम्न माध्यमिक तहको नेपाली विषयहरूबीच सामञ्जस्यता कायम गर्नुलाई के भनिन्छ? यसका अप्सनहरू रहेका छन् क लम्बीय सङ्गठन, ख समतलीय सङ्गठन, ग मिश्रित सङ्गठन, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क लम्बीय सङ्गठन। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 4 देखि 8 मा कति वार्षिक कार्यघण्टा सिप तथा स्थानीय विषयवस्तुका लागि निर्धारण गरिएको छ? कति कार्यघण्टा भनेको छ है, वार्षिक कति कार्यघण्टा? यसका अप्सनहरू रहेका छन् क 96 कार्यघण्टा, ख 112 कार्यघण्टा, ग 128 कार्यघण्टा, घ 160 कार्यघण्टा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग 128 कार्यघण्टा। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कति छन्? यसका अप्सनहरू रहेका छन् क 9वटा, ख 12वटा, ग 8वटा, घ 7वटा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क 9वटा। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? साथीहरू विद्यालय शिक्षाको दृष्टिकोण, यसका चारवटा अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन क समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 देखि 5 सम्म है त, अघि 4 देखि 8 सम्म थियो, 4 देखि 5 मा वार्षिक कार्यघण्टा भनेको छ, वार्षिक कार्यघण्टा कति रहेको छ? यसका अप्सनहरू रहेका छन् क 256 कार्यघण्टा, ख 576 कार्यघण्टा, ग 532 कार्यघण्टा, घ 1024 कार्यघण्टा। यसको सही उत्तर रहेको छ अप्सन घ 1024 कार्यघण्टा। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, ऐतिहासिक विषयको जानकारी तथा घटनाको बारेमा जानकारी लिनका लागि कुन विधि उपयोगी मानिन्छ? यसका अप्सनहरू रहेका छन् क परियोजना विधि, ख छलफल विधि, ग समस्या समाधान विधि, घ घटना अध्ययन विधि। यसको सही उत्तर रहेको छ अप्सन घ घटना अध्ययन विधि। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 36 मा रहेको छ है, समालोचनात्मक चिन्तनमा एबीसी फ्रेमवर्क अन्तर्गत उत्सुकता जगाउने चरणमा के गरिन्छ? यसका अप्सनहरू रहेका छन् क विद्यार्थीको पूर्व ज्ञानको परीक्षण, ख सिकाइका लागि योजना निर्माण, ग शिक्षणीय विषयमा ध्यान आकर्षण, घ माथिका सबै। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार कक्षा 8 मा अक्षराङ्कन पद्धति लागू गर्ने निर्णय कहिले गरेको हो? यसका अप्सनहरू रहेका छन् क शैक्षिक सत्र 2074, ख शैक्षिक सत्र 2073, ग शैक्षिक सत्र 2072, घ शैक्षिक सत्र 2071। यसको सही उत्तर हो साथीहरू अप्सन क शैक्षिक सत्र 2074। प्रश्न नम्बर 38 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 1 देखि 5 सम्म 70% देखि 100% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? है, यसका अप्सनहरू रहेका छन् क क श्रेणीमा, ख ख श्रेणीमा, ग ग श्रेणीमा, घ घ श्रेणीमा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क क श्रेणीमा। प्रश्न नम्बर 39, मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीलाई विकसित गरी व्यवस्थित प्रयोग कसले गरेका हुन्? यसका अप्सनहरू रहेका छन् क मार्क एम ड्रम, ख मार्क एम सिगेल, ग चार्ल्स बाली, घ विलियम फेरिस। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ विलियम फेरिस। साथीहरू हामी 40 नम्बर प्रश्नमा पुगेका छौँ, जसमा रहेको छ जोर बिजोर प्रश्नका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? यसका अप्सनहरू रहेका छन् क परीक्षण पुनःपरीक्षण विधि, ख समानान्तर प्रारूप विधि, ग अर्ध विभाजन विधि, घ कुडर रिचार्डसन विधि। यसको सही उत्तर रहेको छ अप्सन क परीक्षण पुनःपरीक्षण विधि। प्रश्न नम्बर 41, कुनै पनि शैक्षिक कार्यक्रमको अङ्गको बारेमा निर्णय लिन सङ्कलन गरिएको वा प्रयोग गरिएको सूचना नै मूल्याङ्कन हो। यो भनाइ कसको हो भनेर सोधेको छ। यसका अप्सनहरू रहेका छन् साथीहरू क टेलर, ख गुड, ग क्रोनब्याक, घ स्टेफन बिम। यसको सही उत्तर रहेको छ अप्सन ग क्रोनब्याक। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, कुनै पनि विषयमा व्यवस्थित एवं तर्कसङ्गत प्रक्रियाहरूको अवलम्बन गरी नयाँ तथ्य पत्ता लगाउनु तथा पुरानै तथ्यको परीक्षण तथा पुनर्व्याख्या गर्नुलाई के भनिन्छ? साथीहरू प्रश्न राम्रोसँग बुझ्नुहोला। यसका अप्सनहरू रहेका छन् क खोज, ख अनुसन्धान, ग संश्लेषण, घ विश्लेषण। पक्कै पनि साथीहरू यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन ख अनुसन्धान। साथीहरू भिडियो राम्रो लागेको छ, यदि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको विशेषतासँग नमिल्ने कथन कुन हो?
हेर्नुहोस् है, कार्यमूलक अनुसन्धानको विशेषतासँग नमिल्ने कथनहरू रहेका छन्। क गर्दै सिक्ने र सिक्दै गर्ने कार्य, ख समस्या केन्द्रित खोजमूलक कार्य, ग ज्ञानको प्राप्ति र परीक्षणमा जोड, घ कार्यात्मक सिकाइ सञ्चालन गर्न। यसको सही उत्तर रहेको छ अप्सन ग ज्ञानको प्राप्ति र परीक्षणमा जोड। है, यो कथन मिल्दैन भनेको छ है, विशेषतासँग नमिल्ने भनेको छ। त्यस्तै गरी प्रश्न नम्बर 44 रहेको छ, तलका मध्ये कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन? यसका अप्सनहरू रहेका छन् क एकीकृत पद्धति, ख लचिलो कार्य, ग स्वयं प्रतिबिम्बन, घ सामान्यीकरण। यसको सही उत्तर रहेको छ अप्सन घ सामान्यीकरण। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, कम्प्युटरमा प्रयोग भएका देख्न र छुन सकिने भौतिक सामग्रीमा तलका मध्ये कुन पर्दैन? कुन देख्न र छुन सकिन्न है त? साथीहरू अप्सन रहेका छन् क माउस, ख किबोर्ड, ग स्क्यानर, घ अपरेटिङ सिस्टम। पक्कै पनि यहाँहरूले गेस गरिसक्नु भएको छ र मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन घ अपरेटिङ सिस्टम। साथीहरू अबको प्रश्न, प्रश्न नम्बर 46 रहेको छ, 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको सोच कुन हो? यसका अप्सनहरू रहेका छन् क सूचना प्रविधियुक्त राष्ट्र, ख सञ्चार प्रविधियुक्त राष्ट्र, ग सूचना र सञ्चार प्रविधियुक्त राष्ट्र, घ साइबर अपराध मुक्त राष्ट्र। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क सूचना प्रविधियुक्त राष्ट्र। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, प्राप्ताङ्कको कुल योगलाई प्राप्ताङ्क सङ्ख्याले भाग गर्दा आउने अङ्कलाई तलका मध्ये कुनले जनाउँछ? है, यसका अप्सनहरू रहेका छन् क मध्यक, ख बहुलक, ग स्तरीय भिन्नता, घ मध्यिका। ल है साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन क मध्यक। अबको प्रश्न रहेको छ प्रश्न नम्बर 48। साथीहरू रोचक प्रश्न रहेको छ है, यहाँहरूले कापी र कलम लिएर बस्नुहोला। प्रश्न यस प्रकार छ, 35 जना विद्यार्थी भएको एउटा कक्षामा कीर्तिस सुरुबाट सातौं स्थान हैन, सुरुबाट सातौं स्थानमा कीर्तिस र सुप्रिम अन्तिमबाट नवौं स्थानमा रहेका छन् है। पुष्खल कीर्तिस र सुप्रिमको ठिक बीचमा भए पुष्खलबाट कीर्तिस कतियौं स्थानमा रहेका छन्? साथीहरू अब हामीले यहाँ 35वटा धर्का तानौँ, विद्यार्थी मानेर 35वटा तान्नुहोस्। ल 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 35वटा धर्का हामीले तान्यौँ। अब प्रश्नमा जाउँ। कीर्तिस सुरुबाट सातौँ स्थानमा, कीर्तिसलाई सुरुबाट सातौँमा जाउँ त 1 2 3 4 5 6 7, 7 नम्बरको धर्कोलाई कीर्तिस लेख्नुहोस्, कीर्तिस। अनि फेरि प्रश्नमा जाउँ र सुप्रिम अन्तिमबाट नवौँ स्थानमा रहेका छन्। अब फेरि अन्तिममा जानुहोस् है, अन्तिमको लाइनबाट यता सुरुतिर आउनुहोस् नवौँ स्थानमा, अन्तिमतिरबाट है त, अन्तिमबाट 1 2 3 4 5 6 7 8 9, नवौँ स्थानको को हो? सुप्रिम। सुप्रिम लेख्नुहोस् त्यो नवौँ स्थानकोलाई। अब फेरि प्रश्नमा जाउँ। पुष्खल को भन्दा पुष्खल कीर्तिस र सुप्रिमको ठिक बीचमा भए है पुष्खल। अब ठिक बीचमा कीर्तिश र सुप्रिमको ठिक बीचमा यहाँ कतिवटा रहेका छन्? 21 जना विद्यार्थी रहेका छन्। ठ्याक्कै दसौँ यता सुरुबाट कीर्तिसाबाट सुरुबाट जाऊँ त 1 2 3 4 5 6 7 8 9 दसौँमा, अनि यता सुप्रिमबाट आउँदा पनि 1 2 3 4 5 6 7 8 9 दसौँमा, दसौँ स्थानकोलाई के गरौँ भन्दा पुष्खल बनाऊ है। बिचको दसौँ स्थानमा पुष्खल रहेछ, बिचमा, ठिक बिचमा भनेपछि 10 10 जनाका बिचमा कतिजनाका 1 2 3 4 5 6 7 8 9 9 जनाका बिचमा को रहेछ? दसौँ स्थानमा, सुरुबाट पनि अन्तिमबाट पनि दसौँ स्थानमा पुष्खल रहेछ। अथवा कीर्तिश र सुप्रिमको ठिक बिचमा दसौँ स्थानमा पुष्खल रहेछ। साथीहरू बुझ्नुभएको छ नि? बनाउनुहोस् पुष्खल। अब फेरि प्रश्नमा जाउँ। पुष्खलबाट कीर्तिश कतिौँ स्थानमा रहेको छ? अब हामी पुष्खलमा जाउँ, पुष्खललाई नगरौँ, अनि यताको लाइनबाट पुष्खलबाट यता अगाडि कीर्तिसा, हामीले जुन कीर्तिश लेखेका छौँ कीर्तिशतिर आउँ, पुष्खललाई एक नगर्नु है, पुष्खलबाट यता। अब बाँकी लाइनलाई गनौँ, 1 2 3 4 5 6 7 8 9 दसौँ स्थानमा कीर्तिश रहेका छन् है। यसका अप्सनहरू पनि रहेका छन्, कमा नवौँ, खमा दसौँ, गमा एघारौँ, घमा बाह्रौँ। अब यसको सही उत्तर रहेको छ अप्सन ख दसौँ, दसौँ स्थानमा रहेछन् को पुष्खल है। साथीहरू यहाँहरूले फेरि अभ्यास गर्नुहोला है त, भिडियोलाई पज गर्दै अभ्यास गर्दै गर्नुहोला। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 49 मा रहेको छ गाई गोठ बाख्रा वाट. हेर्नुहोस् त, गाईको गोठ हुन्छ भने बाख्राको के हुन्छ भनेर सोधेको है यसले। यसका अप्सनहरू रहेका छन् क खोर, ख गन्ज, ग घर, घ खेल। पक्कै पनि यहाँहरूले गेस गरिसक्नु भएको छ, मिलाइसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन क खोर। हेर्नुहोस् त, गाईको गोठ हुन्छ भने बाख्राको खोर हुन्छ। त्यस्तै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50। 3.9 र 0.007 को गुणनफल कति हुन्छ? पक्कै पनि यहाँहरूले यसलाई गुणन गर्न सक्नुहुन्छ साथीहरू। 0.9 र 0.007 लाई गुणन गर्नुहोस् है। 7ले पहिला 7ले 9 र 3 लाई गर्नुहोस्, जस्तै 7 7 नभए 63, 63 को 3 हुन्छ, हात लायो 6, अनि 7 3 21, 21 र 6 27 है, 27 भयो। त्यसपछि फेरि यो 0ले यी दुईवटा गर्नुहोस्, दुईवटालाई 3.9 लाई गर्नुहोस्, अनि फेरि अर्को 0ले 3.9लाई गर्नुहोस्, अनि यो अर्को 0ले 3.9 लाई गर्दै जानुहोस्। यसरी गर्दै जाँदा लास्टमा 0.0273 आउँछ है। किनकि यहाँ चारवटा अक्षर यो दशमलव पछि चारवटा अङ्क राख्नुपर्ने हुन्छ, किनकि 0.007 मा कतिवटा छन्, 007 मा तीनवटा, अनि 3.9 हुँदा पोइन्टदेखि एउटा 9 गर्दा कतिवटा भए, चारवटा अङ्क भए। त्यसै कारणले 0.0273 आउँछ यसको उत्तर। र यसका अप्सन, त्यो अप्सन कुनमा रहेको छ, अप्सन घमा रहेको छ साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन घ 0.0273। फेरि एकचोटि यहाँले अभ्यास गर्नुहुनेछ, अभ्यास गर्नुहोस्।
साथीहरू, यहाँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। र यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। फेरि यस्तै यस्तै मोडेल क्वेसनहरू हेर्नको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि यस्तै अर्को मोडेल क्वेसन लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।